फाउन्डेसन दर्शाएको छ। र यसमा हामी 50।
ललित सर, तपाईँ अनम्युट गर्नु न, पनि गाह्रो हुन्छ।
कसकोबाट आइरहेछ, डिस्टर्ब आइरहेछ भन्नुहोस् त?
ललित सरको सायद त्यो अनम्युट गर्नु बिर्सिनुहुन्छ।
ललित सरको त्यस्तो चाहिँ किन भइरहेछ सधैँ हो ललित सर? यसमा हामीले एकदमै सानातिना कुरा पनि रिभिजन गर्नेछौँ। अब धेरै कुराहरू त तपाईँलाई थाहा छ, तैपनि रिभिजन जस्तो पनि हुन्छ। 1/20, 1/20 प्लस 1/25 माइनस 1/50 इक्वल्स टु एक्स छ। एक्सको भ्यालु सबै मैले एक्सको भ्यालु निकाल्ने गराएछु है। अब खासै यो मैले यो क्वेसन जुन अगाडिको 10वटा राखेको छु यसमा एलसिएम क्लियर होस् भन्ने कुरा हो, अलिकति फास्ट होस्। अब क्लियर त छौँ होइन, पढेकै कुरा हो, तर स्पिड बढोस् भन्ने हिसाबले राखिदिएछु। त यो 1/20, 1/25, 1/50 यता सल्भ गर्दै जाउँ, बराबर एक्स छँदैछ, यसको जुन भ्यालु हुन्छ त्यही एक्सको भ्यालु भइहाल्छ। अब यसमा तपाईँले के गर्नुपर्छ भने एलसिएम लिने हो। एलसिएम लिनका लागि एक हुन्छ हेरेर नम्बर हेरेर डाइरेक्ट थाहा पाउने, एक हुन्छ यदि थाहा भएन गाह्रो छ भनेपछि हामीले एलसिएम लसा निकाल्ने जुन हामीले सानो क्लासमा पढेको थियौँ त्यस्तो मद्दत लिन्छौँ, हेल्प लिन्छौँ। अब जस्तै यहाँ छ 20, 25 र 50, त यो थाहा पाउनका लागि ठुलो नम्बरबाट सजिलो हुन्छ थाहा पाउने कुरा। ठुलो नम्बरलाई हेर्नुपर्छ। ठुलो नम्बर जस्तै यसमा 50 हो। अब 50 राख्यौँ भने 25ले कटिहाल्छ तर 20ले कट्दैन, हेर्ने ठुलोबाटै हो है। भनेपछि तपाईँले 50लाई डबल गरेर चेक गर्नुपर्छ। जब 50ले काम नबन्ने देखियो भने डबलै गर्ने, त्यसैलाई डबल गर्ने, अरूलाई होइन। 50लाई डबल गर्दा 100 हुन्छ र 100 मजाले 20ले पनि कट्छ, बाँकी यिनले त कट्ने नै हो, त्यसैले 100 लाख राख्ने। 100 राखिसकेपछि 20ले भाग गर्छौँ, 20 पञ्चे जान्छ त 5ले अंशमा आएर गुणा हुन्छ, 5 एकाने 5 आउँछ, प्लस 25ले चौको जान्छ, 4 एकाने 4 आउँछ। यहाँ माइनस लगाउँछौँ, 50ले दुना जान्छ, 2 एकाने 2 आउँछ। यता हामी एक्स लेखिरहन्छौँ। अब यो 5 र 4 जोड्छौँ, 2 घटाउँछौँ, त यो सँगै हामीले काम गरिदिए भइहाल्यो। 5 4 9, 9मा 2 घटाइदिन्छौँ, त यो 9मा 2 घटाउँदा 7 आयो, 7/100 आयो बराबर एक्स। एक्सको भ्यालु मात्रै निकाल्नु भनेको छ पुरै एक्सर्साइजमा, त 7/10 नै हो। देयरफोर एक्स बराबर 7/10। अब कट्दैन भने के अरे 7/100, यो हाम्रो एन्सर हुन गयो। यो एक्सर्साइज एकदम बेसिक कुरा हो, जसले गर्दा हामीलाई यो टाइम एन्ड वर्कको क्वेसन गर्ने बेला, त्यसपछि ठाउँ ठाउँमा जहाँ पनि होस्, जुनसुकै एक्सर्साइजमा होस्।
सबैभन्दा सानो नम्बर छ नि, त्यसलाई मल्टिप्लाई गर्दा जान्छ।
हो, त्यही भएर मैले यो एक्सर्साइज राखेको छु, किनभने यो ज्ञान भनेकै यस्तै हो, हेर्नुहोस् होइन। हो, अब त्यसमा चाहिँ टाइम बढी लाग्छ, सानोबाट पनि मिल्छ मिल्न त, तर सानोबाट पत्ता लगाउँदा बढी समय लाग्छ, ठुलोबाट पत्ता लगाउँदा बडा छिटो हुन्छ। जस्तै ठुलो 100 हो, के अरे 50 हो, अब 50ले हेर्नुहोस् है, 25ले गइरहेछ मजाले, त्यो 20ले नमानेको हो। अब यहाँ 20 अटेरी देखियो, ठुले भन्छ भाइ म मान्दिनँ 50लाई, 25ले त मानिरहेछ भने यही 50लाई डबल गरिदिने, अनि 100 आउने बित्तिकै 20ले पनि मानिहाल्यो। बस यसरी हो पत्ता लगाउने, होइन। अब धेरै गाह्रो आयो मान्नुहोस्, नसक्ने आयो, ठुलैबाट जाने हो जान त, सानोबाट कहिले पनि होइन। मान्नुहोस् न बुझ्नै नसक्ने छ, तब कहीँ के गर्नुपर्छ, रफको सहारा लिनुपर्छ। त्यस्ता पनि कहिलेकाहीँ हाम्रो एक्सर्साइजमा छ, त्यस्ता मैले यसमा पनि राखिदिएछु एक दुईवटा कहीँ पर्ला। त यो हो एलसिएम लिने, बुझिराख्नु भएछ बालकृष्ण सर? एकदम एकदमै। त यो चाहिँ भइहाल्यो, अब एक्सको भ्यालु भइहाल्यो। अब त्यसपछि तपाईँले 5 नम्बर चाहिँ तपाईँबाट आएछ, म 5 राखेको छु, त एक्सको भ्यालु निकाल्नु छ भन्नाले यो एलसिएम निकाल्नु छ है। अब यसमा लसा लिने बेला, एलसिएम लिने बेला ठुलोलाई हेर्नुहोस्, ठुलो त 75 हो, 75 राख्दा न 50ले मानेछ न 30ले मानेछ, त 75 भन्छ, मलाई डबल गरिदिऊ, 75को डबल 150। अब 150 राख्ने बित्तिकै 30 पनि मानिहाल्यो, 50 पनि मानिहाल्यो, बस 150 राखिदिउँ, 150। त 30ले पञ्चै जान्छ, त यो 5 एकाने 5 भयो, 50ले तिहाँ जान्छ, त 3 एकाने 3 भयो।
75ले दुना जान्छ त 2 एकाने 2 भयो, बराबर एक सय भइहाल्यो। त 5 3 8, 8 2 10, यानि यो 10 बाई 150 भयो। अब 10 बाई 150 हो भने काटिदिनुहोस्, 10 पञ्चे 150, चाहे 0 0 काट्दा पनि भइहाल्थ्यो। यानि एक्सको भ्यालु आयो 1/5, के अरे 15 है, 15.150, 1/15। यो चाहिँ हाम्रो एक्सको भ्यालु हो। त एकदम हामीले त्यही भएर मैले यसको नामै राखेको छु फाउन्डेसन एक्सर्साइज है। फाउन्डेसन, म्याथको फाउन्डेसन बनाउँछ यो। जति कमजोर विद्यार्थी भए पनि म्याथमा है, जति बिर्से पनि अब यो एक्सर्साइजलाई राम्रोसँग बुझ्ने हो भने बल्ल म्याथ गर्ने इच्छा जाग्छ कि म्याथ इच्छा यहीँबाट जाग्छ। हेर्नुहोस्,